हिमाल पहाड तराई गाउँदेखि सहर, सूचना सङ्गीतको छ एउटै सहारा, 24 घन्टा आउँछ अब हिमाल एफएम। सबको घर आँगनमा गुन्जिन्छ हिमाल एफएम। हिमाल एफएम 90.2 मेगाहर्ज र खुम्बु एफएम 93.2 मेगाहर्ज अब 24 घन्टा तपाईँको साथमा।
नमस्कार, म हुँ रेडियो तरङ्गको एउटा साथी विक्रम, भोइस अफ समित, हिमाल एफएम 90.2 मेगाहर्ज। तपाईँ यति बेला ट्युन गर्दै हुनुहुन्छ सँगसँगै खुम्बु एफएम 93.2 मेगाहर्ज र himalfm.org, himalfm.org मार्फत विश्वभर तपाईँले सुन्न सक्नुहुन्छ जहाँ इन्टरनेट अभाइलेबल छ। यो समय हो के छ हालचालको, तपाईँहरूको हालचाल बुझ्ने समय हो। तर आज हामी तपाईँहरूको हालचाल होइन, एकजना दुईजना मान्छे, एकजना होइन दुईजना यस्तो कलाकार, यस्तो पात्र हामीसँग हुनुहुन्छ जसको हालचाल हामी बुझ्नेछौँ र हालखबर अहिले के भइराखेको छ। यो चिसो मौसममा आइपुग्नु भएको छ, यहाँले धेरै लक काटिसक्नुभयो। हिजो सोलुखुम्बु सलेरीमा एउटा साङ्गीतिक साँझ थियो, त्यही कार्यक्रममा सहभागी हुनको लागि कलाकार द्वय हामीले हेर्दै आइरहेको नेपाल टेलिभिजनबाट हरेक शुक्रबार रातिको कार्यक्रम भद्रगोल र भद्रगोलको दुईजना चर्चित पात्रहरू कक्रोच the slow motion र अर्को बले पनि हुनुहुन्छ हामीसँग, यानि कि कक्रोच हरि निरौला र बले सागर लम्साल, दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
अब आरामै पुरै, यति आराम कि अब टुङ्गै छैन, टुङ्गै छैन, त्यति आराम।
टुङ्गै छैन,
बढी आराम भएर निन्द्रै लागिसक्यो उहाँलाई।
राति चाहिँ आराम भएन क्या उसो भए?
रातभरि सुत्नै पाइएन।
कारण के?
होइन त्यो त त्यही सोलमारी नि, किन ढाँट्ने।
होइन कुरा गडबड भएको छ
होइन, अलि चिसो मौसम भयो।
है।
अब
होइन हिजो खास यस्तो भयो, अब म त सोलुमै जन्मेको मान्छे, मलाई चिसो पनि सबै कुरा थाहा भएको होइन। अब बलेलाई चाहिँ पहिलोचोटि सोलुमा अवतरण गराएको, त्यही पनि हेलिकप्टरमा, अनि फेरि हेलिकप्टर मैले आफैले चलाएर ल्याएको, अनि त्यो खुसीले बिचरा रातभरि सुत्नै सकेन ऊ चाहिँ।
त्यो हेलिकप्टर फेरि मेरो थियो।
अनि बलेको चाहिँ निन्द्रा पुगेन भन्दैछ अहिलेसम्म पनि।
ए ए ए ए हेलिकप्टर चाहिँ तपाईँको?
हेलिकप्टर मेरो, चालक उहाँ हो, ड्राइभर हो।
चालक चाहिँ ड्राइभर उहाँ, खलासी को थियो?
खलासी त अब हाम्रो होइन नि, दिपक लिम्बू दाजु
झर्ना थापा होला।
उहाँ
दिपक
नि।
एयर होस्टेज, उहाँलाई त्यसो भन्न मिल्दैन, एयर होस्टेज हो उहाँ हाम्रो उहाँ।
एयर होस्टेज।
Air hostess.
तपाईँ चाहिँ ड्राइभरै हो भाइ?
फेरि ड्राइभर नदिनु न, पाइलट भन्छ त्यसलाई।
होइन त बले सोल्टीले भने भएर मैले कुरा गरिहालेँ
होइन, हेलिकप्टर मेरो भइसकेपछि साउले जे भने उहाँ त्यही हो नि, उहाँ ड्राइभर हो।
है। ल ठिकै छ, यो डिबेटलाई यहीँ रोकौँ। र हरि निरौला कक्रोच र उहाँको जन्म थलो सोलुखुम्बुको नेचा, सागर लम्साल बलेको जन्म थलो स्याङ्जा,
हजुर
स्याङ्जा वालिङ चिन्नेवास वडा नम्बर 6। मैले व्यापकै दिएँ हौ, उहाँको सबै दिएँ।
वडा नम्बर 6। घर चाहिँ कति नम्बरमा, कति कति कुन चाहिँ घर भयो?
होइन, गैरी भन्ने ठाउँ छ, त्यहीँ हो।
गैरी भन्ने ठाउँमा छ। घर कस्तो छ?
घर लगभग बवालै छ।
घर अब बलेको घर कस्तो हुन्छ अब आफैको अर्को घर नि, अब
सबै त्यो बलै बलो राखेर बनाएको घर हो कि?
पाहाडेको कटेजभन्दा अलिकति राम्रो छ।
पुगेको छ घर? घर पुगेको छ?
पुगेको छु म। अस्ति भर्खर पनि हाम्रो दसैँको टाइममा चाहिँ ठ्याक्कै उहाँकै गाउँमा प्रोग्राम थियो, त्यतिखेर गएर 2 दिन चाहिँ ज्योति मगर अनि बले मेरो चाहिँ व्यापक हिसाबमा त्यहाँनिर बसाइ भयो।
ए घर जस्तो भयो भने उहाँको मन चाहिँ ठुलो छ होइन?
एकदमै एकदमै उहाँको फ्यामिलीकोदेखि लिएर उहाँको गाउँलेहरू सबैको मन एकदमै ठुलो, एकदमै माया गर्नुभयो।
अनि उहाँको मन चाहिँ कत्रो छ कक्रोचको?
उहाँको त सानो हो, कपाल मात्र ठुलो हो उहाँको, मन
कत्रो?
फेरि अब त्यत्रो उसको पोजिटिभ कुरा गर्दै कि अब मलाई फसाइदियो क्या।
सानै छ।
त्यो अहिलेको जमानामा मान्छेलाई भलो गरेर अर्थ छैन होइन?
अब सोलुमा जन्मेको मान्छेको घर कत्रो हुन्छ, अब हिमाल जत्रो अब होइन, अग्लो क्या, यत्तिकै थाहा हुन्छ नि।
मन भने मन चाहिँ भने
मन पनि त्यत्रै हो, मन चाहिँ नुम्बुर हिमाल जत्रो हो भनेको त्यो पनि अग्लै हो।
नुम्बर कि बुङ्गुर त्यसमा?
नुम्बुर नुम्बुर बिचरा थाहा छैन कि सोलु फर्स्ट टाइम।
ए
तपाईँहरू दुईजनाको कन्भर्सेसन यो जस्तो सोलु आइपुगेपछिको यो जुन नयाँ नयाँ माहौल तपाईँहरूले देखिरहनु भयो नि, हुन त चाहिँ कक्रोचजीलाई चाहिँ म कक्रोचै भनेर सम्बोधन गर्छु, तपाईँहरूको एकदमै चर्चित नाम।
हजुर एकदमै एकदमै
एकदमै एकदमै।
कक्रोचको लागि त यो पुरानै ठाउँ हो, हिमाल पनि जहाँ थियो पहिला अहिले पनि त्यहीँ छ होइन, सबै कुरा त्यस्तै हो, मान्छे मात्रै सानाका ठुला भए, ठुलाका बुढा भए।
एकदम त्यही छ।
बलेजीलाई चाहिँ एकदमै यो नौलो लागिरह होला। यो दुईजनाको चाहिँ कम्बाइन्ड एकचोटि हाम्रो भद्रगोलको स्टाइलमा दिनुहोस् न।
म ए आमा हो साङ्लो बरो, तपाईँले एयरपोर्ट एयरपोर्टमा ओर्लिसकेपछि त गर्मी हुन्छ भन्नु त, यहाँ त बरु लुक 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 कमाउने जाडो रहेछ, सोलमारी नभई भएन मलाई।
के जो स्लो मोसनमा भन्नुपर्दा नि त्यो एयरपोर्टमा उत्रिसकेपछि गर्मी हुनुको कारण छ क्या।
कारण के थियो?
कारण त अनि हाम्रो झरना थापा दिदी साइडमा हुनुहुँदो रहेछ नि त। अनि यति हट्की यति हट्की उहाँ यहाँ ज्याकेटै खोल्नु पऱ्यो एयरपोर्टमा उत्रेपछि।
ए हो है।
उसलाई फेरि थाहै छैन कि यो कुरा चाहिँ।
वा
होइन, म फेरि ज्योति मगर मात्र हट भन्ने मान्छे हो कि उहाँ झरना थापा भन्नुभयो। म चाहिँ जति सक्दो ज्योतिलाई मात्र हट भन्ने।
ज्योति थापा धेरै हट कि रेखा थापा धेरै हट?
ज्योति मगर हट।
ज्योति मगर, ज्योति मगर नै हो। भनेपछि दुईजनाको बिचमा झरना थापा केही पनि होइन उसो भए।
ए उहाँ त केही पनि होइन नि, उहाँ अलिकति तापक्रम मात्र दिने हो कि, बढी गर्मी बनाउने चिज चाहिँ ज्योति मगरै हो।
ए ज्योति मगरै हो, कन्फर्म हो?
होला, अब मलाई त बलेलाई थाहा छ यो कुरा विषयमा।
होइन, अनुहारै रातो भइसक्यो होइन। कक्रोजीलाई त मैले एकचोटि ब्लफ कल पनि गरेको थिएँ, त्यतिखेर पनि उहाँको त अनि होस हवासै उडायो।
हो नि, हो नि, म त त्यतिखेर त सुटिङमा थिएँ, सुटिङ गर्नै गाह्रो भएर पछि तपाईँले चाहिँ म विक्रम श्रेष्ठ हो हिमालय एफएमबाट भनेपछि मात्रै अनि म शान्त भएको नि।
हिमालय।
खैर ल ठिक छ। अनि बले सोल्टीलाई चाहिँ कस्तो लाग्यो सोलुखुम्बु?
मलाई त एकदमै रमाइलो लाग्यो। मलाई लगभग तपाईँको 1.5 वर्ष अगाडि मैले उहाँलाई साङ्लो बरुलाई चाहिँ मलाई तपाईँको गाउँ लानुहोस् न, मैले तपाईँ मेरो गाउँ यतिचोटि लगेँ भन्नाले गाउँै नलगे पनि जिल्ला त घुमाएँ, तपाईँले मलाई बरु गाउँ नलानुहोस् जिल्ला चाहिँ घुमाइदिनुहोस् भनेको थिएँ।
त्यही त,
आज त्यो सपना चाहिँ पुरा भयो
आफ्नै हेलिकप्टर चढाएर ल्याएर घुमाउनु भयो नि त सरलाई।
मेरो आफ्नै
त्यहाँभन्दा मैले के गर्नु अब, होइन?
अब दुवैजना एकदमै अनम्यारिड हुनुहुन्छ। गर्लफ्रेन्ड चाहिँ कति कतिजना छ नढाँटिकन भनौँ यहाँ, किनभने यो हिमालय फिल्ममा कहिले पनि ढाँट्न पाइँदैन, सत्य कुरा मात्रै बोल्नु पर्यो।
उहाँको होइन, उहाँको 5 जना छन्, मेरो छैनन्। अब मलाई फेरि मेरो कस्तो भनेदेखि अब म मान्छे त्यति राम्रो पनि छैन, त्यो भएको
ह्यान्डसम मात्रै छ होइन?
कारणले केटीहरू पछि पनि लाग्दैनन्। अर्को कुरा अहिले म अब करियर फोकस छु होइन, करियरमा अलिकति बढी फोकस भइसकेपछि अब केटीतिर ध्यानै नजाँदो रहेछ कि।
केटीको अनुहार नदेखिन्जेलसम्मलाई चाहिँ के हुन्छ?
पाँचवटा भएको चाहिँ कन्फर्म रहेछ, स्वीकार नै नत्र अघि नै प्रतिकार गरिसक्थ्यो नि त होइन?
फेरि उहाँको चाहिँ होइन
होइन, यस्तो छ, 5वटा भएको चाहिँ मेरो के हो भनेदेखि जस्तो म पृथ्वीनारायण शाहबाट पनि अलिकति प्रभावित मान्छे हो होइन। जस्तो नेपालमा चाहिँ 5वटा विकास क्षेत्र छ अहिलेसम्म, त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ अञ्चलमा चाहिँ मेरो एउटा विकास क्षेत्रमा एउटा गर्लफ्रेन्ड भन्ने मेरो नारा।
हो। अब देश त अब सङ्घीयमा जाँदैछ नि त, फेरि 7वटा प्रदेश हुने भयो,
होइन
सङ्घीयतामा गयो भने फेरि अलिकति हेरफेर हुन्छ मेरो गर्लफ्रेन्डमा पनि,
दुईवटा थप्नुपर्ने भयो।
होइन फेरि 5वटा भन्दा बढी पनि छ है के हार्नु तपाईँलाई।
त्यो चाहिँ हुन्छ। तर पूर्वी 1 नम्बरमा चाहिँ मेरो यहाँको शेर्पिनी नै हो है, फेरि त्यो चाहिँ ठोक्कै गरेर दिन्छु। एकजना छ मेरो, अहिले गोप्य राख्छु।
उहाँको फेरि कस्तो हुन्छ भनेदेखि जो केटी देखे त्यही केटीसँग ट्रु लभ पर्छ, फेरि त्यो केटीसँग ट्रु लभ पर्छ एक हप्तासम्म मात्र हो, फेरि ब्रेकअप।
ए त्यसपछि फेरि ब्रेकअप। बाफ्रे, किन किन त्यो चाहिँ किन त्यस्तो हुन्छ?
त्यो त अनि अब जस्तो
यो काउली खाँदा खाँदा अल्छी लाएर।
होइन होइन त्यो त्यसको कारण पनि छ। पहिला केटीहरू अब यसो टिभीमा देख्दा ओहो कक्रोच भन्छन् होइन, अब भेटिसकेपछि कपालले दुःख धेरै हुन्न कि केटीहरूलाई, कपालले दुःख धेरै ब्रेकअप हुने हो उहाँको।
बाफ्रे। अनि
मेरो कपालले दुःख दिएर, मेरो कपाल बढी लामो भएर दुःख दिएर ब्रेकअप हुने, उहाँको फेरि कपालै छैन, तालु यहाँ हेर्नु न, फेरि उहाँको त्यसले दुःख दिने।
कहिले कतै कपाल कसको हो कसको चिनिँदैन होला। त्यही त। यो तपाईँको कपाल चाहिँ एकदमै ठाडो परिरहेछ नि, यो चाहिँ धरहरा त ढल्यो होइन?
यस्तो होइन, यस्तो छ। यसमा चाहिँ फेरि के छ भने जस्तो 12 गते वैशाख 12 गतेको भुइँचालोपछि नेपालमा ऐतिहासिक धरोहरहरू अब जस्तो धरहरा ढल्यो होइन, बसन्तपुर ढल्यो, धेरै यस्ता ऐतिहासिक चाहिँ मठ मन्दिरहरूमा धरोहरहरूमा चाहिँ तपाईँको क्षति पुग्यो।
धरोहरहरू ढल्यो।
तपाईँको दुईवटा चिज ढलेन क्या, यो धेरै यो अन्तर्राष्ट्रिय बिबिसीहरूले पनि दियो होइन, सिएनएनहरूले पनि दिएको थियो। एउटा सोलुखुम्बुको सगरमाथा, अर्को सोलुखुम्बुकै कक्रोचको कपालै ढलेन। अलिकति पछि त्यो पराकम्पनहरूले चाहिँ एक दुईवटा पछाडिको चाहिँ ढलाएको थियो है फेरि, त्यो चाहिँ फेरि सानोतिनो धक्काले मात्रै हो, तर ठाडोको ठाडै अहिलेसम्म
ए त्यसलाई चाहिँ के उपचार गर्न कैँची नै लाउनु पऱ्यो कि फेरि जेल लाएर फेरि उठाइयो त्यसलाई?
होइन, सर्लक्कै उठिहाल्यो नि, सर्लक्कै उठ्यो त्यो फेरि।
उठ्यो।
होइन भुइँचालो जाँदा पनि तपाईँ टेलिभिजनहरू आइरहेको थियो त, कारण के त हो? यो कपालै उहाँको टावर हो।
ए एन्टेना नै काम यसले गर्ने भयो।
सबै टेलिभिजनको कामै यही कपालले गर्छ।
ल भुइँचालोको कुरा आइहाल्यो, भुइँचालो जाँदाखेरि वैशाख 12 गतेको दिउँसो 12 बजी कहाँ हुनुहुन्थ्यो तपाईँहरू
हेटौँडा
हामी हेटौडा हजुर, हामी दुवैजना
दुवैजना?
हामी चारैजना
होइन, हामी चारजना थियौँ, भद्रगोलको जिग्री, पाँडे, बले, कक्रोच।
पाँडे।
भनेको
हामी त्यतिखेर
ओ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
प्रोग्राममा गएको थियौँ।
यस्तो थियो, त्यसै दिन प्रोग्राम थियो हाम्रो, बिहान हेटौडा ठ्याक्कै पुगेको थियो। अनि खाना खान चाहिँ भनेर एउटा त्यो एउटा बङ्गाली दिदीको खाना भान्साघर भन्ने एउटा सानो झुपडीमा जस्तोमा रहेछ। अनि त्यहाँको कटेजमा त्यस्तो, अनि त्यहाँनिर खाना मिठो हुन्छ भन्ने र साथीहरूले भनेपछि त्यहाँनिर गएर खाना खाँदै थियौँ।
कटेज भनौँ न, पाँडेको कटेज जस्तो।
मलाई त्यो अगाडि नै त्यो खाना आइसकेको थियो, मैले लगभग सिद्धाउन लागिसकेको थिएँ, साथीहरूले खाइराख्नु भएको थियो आफ्नो आफ्नो सुरमा। त्यसपछि त एक्कासी हल्लाएपछि त भुइँचालो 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 भनेपछि भागाभाग भयो त्यहाँनिर। भागाभाग हुँदाखेरि एउटाले मेरो दाल चाहिँ यता पछाडिबाट घोप्टाइदिएर पुरै दालै दाल पछाडि होइन, त्यो कसले कसलाई अटाउने के गर्ने के गर्ने भएर अनि बाहिरपट्टि एउटा ग्राउन्ड रहेछ, त्यहाँनिर गएर हामी चाहिँ सेफ ल्यान्डिङ भइयो।
सेफ भइयो, काहीँ त्यस्तो चोटपटक केही भएन?
त्यस्तो केही पनि भएन। अनि त्यहाँनिर भाग्दाखेरि पनि अर्को काण्ड छ, भाग्दा भाग्दा भाग्दै माथिबाट पुरा एउटा इँटा झऱ्यो क्या।
ओ
अनि मभन्दा अगाडि भागिराखेको मान्छेको चाहिँ टाउकोमा लागेर पक्लकै त्यहाँनिर ढलिनी गयो।
ओहो,
अनि अर्को इँटाले मलाई पनि लाग्यो, मलाई चाहिँ केही पनि भएन, किनभने कपाल थियो, कपालमा इँटा अड्केछ क्या।
कपाल लामो थियो। यो त्यो भूकम्प गालामा सबभन्दा बढी को डढा थियो बले?
बले, त्यो त 100% बले,
हो,
म चाहिँ
बले त अनि जीवन जल खुवाएर राखेको त्यस्तो गरेर।
यस्तो भयो, अब भूकम्प गइसकेपछि दिमागमा त पहिलो त आफ्नो ज्यानै हो होइन, लगभग मेरो मात्र होइन सारा नेपाली जनताहरूको होइन।
ज्यानै हो। त्यसपायो नि, त्यसमाथि नि कुमार केटो होइन,
अब बिहे भइदिएको भए चाहिँ छुट्टै कुरो हुन्थ्यो, अनि अहिलेसम्म अविवाहितै छु होइन, गाह्रो त्यही छ।
छुट्टै कुरा हुन्थ्यो। अह
अनि भूकम्प रोकिएपछि मलाई सबैभन्दा टेन्सन चाहिँ हामी अलिकति पर थियौँ,
दोस्रो
ए अँ
म पान खान गएको थिएँ, त्यहाँको आयोजकले ल आज पान खाउँ मिठा पान खाउँ भनेर लिएर गएको हो।
फेरि फ्रीमा पाएपछि जे पनि खाइदिन्छु क्या, कहिले खाएको मलाई थाहा छैन है।
अनि पहिला त अब केटाहरू छुट्टिहाले, छुट्टिसकेपछि मलाई मेन कुरा अब काठमाडौँमा मेरो मम्मी मात्र होइसिन्छ कि, मम्मी र म मात्र बस्ने हो अहिले।
अह
अनि मेन टेन्सनै मम्मी भयो कि, फोनै लाग्दैन फोनै लाग्दैन फोनै लाग्दैन, मम्मीसँग कन्ट्याक्ट भइसक्यो लास्ट आवरमा।
ओ
अनि त्यसपछि बल्ल केटाहरू कहाँ छन् कहाँ छन् कहाँ छन् भन्ने टाइप्सको चाहिँ भयो।
ए बाफ्रे, भनेपछि डरलाग्दो भएछ।
एकदम
अब दुईजनाको अलिकति कुरा गरौँ। तपाईँहरू बढी स्टेज प्रोग्रामहरूमा चाहिँ तपाईँहरू दुईजना बढी गइराखेको देखिन्छ, तपाईँहरू दुईजनाको राज के छ मिल्नुमा?
हजुर, यो चाहिँ यस्तो भयो, यो भद्रगोल सुरु हुँदादेखि नै जब भद्रगोलको आर्टिस्टहरूलाई चाहिँ देश विदेशको कार्यक्रमहरूमा चाहिँ अफर आउन थाल्यो, त्यतिखेर चाहिँ अब जिग्री पाँडे चाहिँ यो भद्रगोल गर्नुभन्दा अगाडिदेखि नै उहाँहरू स्टेजमा सो गर्नुहुन्थ्यो।
ए
त्योभन्दा अगाडिदेखि नै जुन सिस्नो पानी झ्याम्मै भन्ने सिरियल आउँथ्यो त्यतिखेरदेखि नै उहाँहरू स्टेजमा सो गर्नुहुन्थ्यो।
अँ अँ
अनि पछि म त भद्रगोलमा त स्टार्टिङदेखि नै हो, एक भागदेखि नै हो, बले चाहिँ पछि 18 भागमा होइन, तपाईँ 18 भागमा आउनुभएको उहाँ।
18 भाग
त्यो पछि ठ्याक्कै दैवले नै जुराइदिए जस्तो भयो, उहाँ मेरो जोडी बन्नलाई एउटा लायक, हामी चाहिँ जोडी बनेर प्रोग्राम गरियो भने चाहिँ स्टेजमा
तपाईँहरू दुईजना बिचमा मिल्दै नमिल्ने कुरा, त्यो कुरा जब कि त्यो कुरा उठायो भने दुईजनाको टाकाटुक्क परिहाल्छ, के हो त्यस्तो?
त्यस्तो केही छैन, केही पनि छैन।
केही पनि नै छैन। सत्य कुरो बोल्नुहोस्,
त्यस्तो।
होइन एकदमै तपाईँको यस्तो छ, त्यस्तो केही भयो भने मैले सिधै गएर भन्छु तपाईँको यस्तो कमजोरी छ यो सुधार्नु भन्छु, मेरो केही कमजोरी छ भने तपाईँको यो कमजोरी छ सुधार्नु भन्नुहुन्छ कि, सिधै फेस टु फेसै हुन्छ, त्यस्तो केही पनि।
हिमालय एफएममा ढाँट्न पाइँदैन। भनेपछि भद्रगोलमा जसरी हामी स्टोरीमा हेर्छौँ मिलेको के, जुनसुकै सोलमार जाँदाखेरि पनि कुरा मिलिरहेको हुन्छ होइन, ठ्याक्कै हो।
एकदमै त्यस्तै हो बाहिर पनि, तर सोलमारी चाहिँ खाइन्न होइन, अकेजनल्ली कहिले काहीँ खाइन्छ।
अब अहिलेसम्म चाहिँ त्यस्तो मन नमिल्ने खालको कुराकानी पनि हुँदैन र त्यस्तो गरिँदा पनि गरिँदैन। अब कतिपय कुरामा त कहिलेकाहीँ सानोतिनो डिस्कस त भइ नै हाल्छ।
र हामी पनि एकदमै सबै सधैँभरि मिलिरहेको हामी हेर्न चाहन्छौँ।
तर फेरि बले मसँग त्यति साह्रो ठाडो शिर गरेर बोल्न पनि सक्दैन कि, म बजाइ नै हाल्छु।
केले बजाउनुहुन्छ? हातले, कपालले, खुट्टाले, केले?
होइन, हात खुट्टा चलाउनु पर्दैन नि, मैले त कपालै हानेर लडाइदिइहाल्छु नि, दुई चारजना त यत्तिकै लडाइदिन्छु नि।
कपालैले।
त्यो भएर अनि त्यति साह्रो पर्दै पर्दैन।
ए
उसले न्यु खोजे पो पर्छ, अब न्यु नै खोज्दैन, अब हान्छ भनेर डरले पहिल्यै।
हो हो, एकदम डराउने हो।
अनि
डराउने भन्दा नि यस्तो लगभग त्यस्तै त्यस्तै भनौँ।
ओके, ल ठिक छ। अब अर्को एउटा प्रसङ्ग जोड्छु ल।
हजुर
अहिले देश त एकदमै सङ्कटमा छ है, नाकाबन्दी छ, पेट्रोल छैन, डिजेल छैन, अब खाना पकाउने ग्यास छैन
एकदमै एकदमै। त्योभन्दा नि बढी अब उहाँको कपालमा लाउने तेलै छैन।
तोरीको तेल समेत सर्टेज, तोरीको तेल मात्रै लाउनु पर्ने हो कपालमा, त्यो बजारे तेल लगायो भने झन् खतम हुने रहेछ कि।
है। तपाईँले कपालमा कुन तेल लाउने गर्नुहुन्छ?
बजार तेल लगायो भने जुम्रा पर्ने हो फेरि उहाँको।
अनि
तपाईँको कुन तेल लाउनुहुन्थ्यो त्यस कारणले कपाल झऱ्यो?
होइन मेरो त बच्चैदेखि यस्तो हो फेरि,
बच्चामा त कपालै आउँदैन, त्यो त सबैलाई थाहा छ।
होइन बच्चैदेखि अब अगाडि पातलो, बिचमा इन्डियामा सिए पढ्न जाँदा इन्डियाको पानी अब त्यही त हो, त्यहाँ गर्नु आएको लगभग एक वर्ष बस्यो सिए पढ्दा पढ्दै, अनि त्यहाँ चाहिँ अलिक बढी नै खुल्यो कि।
ए अह अह सायद तपाईँले अब पाल्दै जानुभयो भने कपालभन्दा जुङ्गा चाहिँ धेरै लामो होला जस्तो लाग्यो है।
त्यस्तो होइन, पहिला त त्यति साह्रो थिएन, पछिल्लो समयमा चाहिँ अब जस्तो एउटा पनि केटीले नहेरेपछि चाहिँ तनाव के मान्छेलाई,
मेरो चाहिँ
तनाव।
तनाव भएपछि तालो,
तपाईँले एक दुईवटा यसो मिलाइदिनु पऱ्यो नि त उहाँलाई, सापडे दिनु पऱ्यो या यसो कल डाइभर्ट गरे जस्तो कि गर्लफ्रेन्ड डाइभर्ट गरिदिनु उहाँलाई।
तनाव बढी भएपछि तालो झर्छ नि, थाहा छ नि तपाईँलाई। होइन त्यो गर्छु म गर्छु, तर अब एकरो त हुँदैन नि त, एटलिस्ट अब देखादेखि त मन पराउनु पऱ्यो।
होइन, उहाँले गर्नुहुन्छ, तर उहाँलाई पनि कोही केटीले त हेर्नु पऱ्यो नि त। थोपडा हेर्दै अब कुकुरको जस्तो छ त कहाँबाट हेर्नु हो?
कुकुर पनि त्यो जर्मन सेपर्ड भने त्यो एउटा लुती खरे हुन्छ नि, एउटा सानो त्यो के भन्छ
लु त लाग्यो।
कार्तिकतिर लुक लुक रेडी।
त्यो लखरेर त काठमाडौँको त गल्लीतिर क्याउ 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 गर्दै हिँडिरहेको हुन्छ त्यो, ठ्याक्कै त्यही हो।
एकचोटि तपाईँहरू त्यो एकदमै झगडा गर्नुहोस् न त्यो फिल्मको डायलगमा, के अरे हाम्रो भद्रगोलको टाइपमा कुनै यही इस्युमा सकिन्छ? मैले एकदमै यो अन the spot दिँदाखेरि गाह्रो त पक्कै पनि हुन्छ।
साङ्लो बरु तपाईँले मलाई एउटा कुरा भन्नुभयो, ए तपाईँले एउटा खुट्टा उचालेर उभिनु पर्ने भयो यहीँ
एउटा खुट्टा उचालेर उभिनलाई के म कुकुर हो आँपे?
भन्न पो नसके त, थोपडा हेर्दा त भुस्या कुकुरको भन्दा कहाँ कम छ र हो तपाईँको?
पुलिस त फेरि बढ्ता पुलिस भाइ, फेरि तँलाई जसलो मोसनमा हानेर नि भयभरको करङ चाहिँ हिमालय एफएममा गन्देर हिँड्छु नि फेरि म, होस गरेर बोल।
छैन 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 बरु। ए साङ्लो बरु मसँग धेरै न्यु नखोज्नुहोस् कि, मलाई रिस उठ्यो भने नि तपाईँ पक्का हानेर तपाईँको दुइटा दाँत फक्कै झारिदिन्छु म।
ए भाइ, ए तैँले मेरो दुईवटा दाँत झार्ने, तैँले मेरो दुईवटा दाँत झार्ने।
मैले हो, मैले हो बरु, मैले हो।
ए भाइ, भयभरको दाँत पहिले अर्कैले झार्दै आफू त नकैले लाएर हिँडिरहेको छ, तैँले कहाँबाट झार्छस्? गफ दिन्छ यार।
रियालिटी आइहाल्यो नि होइन, नगरी जाँदो रहेछ। यस्तो बेलामा तपाईँलाई जिक्रीको सहारा लिन मन लाग्दैन तपाईँलाई? एकदमै त्यो झपारेको बेलामा भले
सिरियलमा चाहिँ लाग्छ, अब बाहिर त अब स्टेज प्रोग्रामहरूमा मन त किन नलाग्नु, अब तिनजना जाँदाको छुट्टै एउटा प्रदर्शन पनि छुट्टै खालको हुन्छ। अब बाहिर मान्छेहरूले हिँड्दा पनि अब जिग्री पाँडे हिँड्दाखेरिमा जिग्री खै त दुईजना भनेर सोध्छन् नै, जहाँ पनि हामी दुईजना हिँड्दा पनि अब भोलि त्यति साह्रो पाँडेको चाहिँ ऊ हुन्न होइन, खै त अर्को जिग्री खै त, किनकि तिनजनाको ट्युनिङ हो नि त, त्यो ट्युनिङ भइदियो भने सो त राम्रो चाहिँ हुने हो।
त्यही त।
अब
अब मैले अघि एउटा अफर गर्दै थिएँ, नाकाबन्दीबाट सिधै तेलमा पुऱ्यो कुरा, धेरै उता चाइना धेरै उता गइसक्यो होइन,
धेरै उता अहिले लगभग इन्डियाको यो रक्सोलतिर पुगेको छ।
पुगिसक्यो होला। अब ट्रेन चढेर फेरि म काठमाडौँ आउँदैछु। कुरो के भयो भन्दाखेरि नाकाबन्दी भयो, अब देश यत्रो सङ्कटमा छ, तपाईँ दुईजना पालै पालो गरेर दुई दुई दिनको लागि प्रधानमन्त्री भयो भने पहिलो काम के गर्नुहुन्छ?
हजुर हजुर।
म त खासै केही गर्दिनँ हो, यही साङ्लो बरुको कपाललाई स्याहार्दै बस्छु हो प्रधानमन्त्री भयो भने, अरू काम केही गर्दिनँ।
केही नगर्ने।
होइन यस्तो छ, म 2 दिनको लागि प्रधानमन्त्रीको लागि अफर आयो भने म धेरै त भन्दिनँ, नाकाबन्दीको विषयमा नि म अहिले कुरा गर्दिनँ। 2 दिनको लागि मात्र प्रधानमन्त्री बनाइदिनु भयो भने देशमा हुन्छ नि, अहिले भूकम्प गयो होइन, कति परिवारहरू त लथालिङ्ग छन् त, त्यो परिवारहरूलाई बस्ने एउटा झुप्रो चाहिँ बनाइदिन्थे होला, अरू म केही पनि गर्न सक्दिनँ होला होइन।
वाह, यो चिसोमा कठ्याङ लिएर बसिरहेछन् होइन।
बिचरा अब यो पुस माघको जाडो त अझै आउँदैछ, त्यसको लागि चाहिँ म नेपाली जनताको लागि चाहिँ एउटा झुपडी मात्र बनाइदिन्थेँ सायद, त्योभन्दा अरू चाहिँ मैले अहिले भन्दिनँ, त्यति एउटा काम चाहिँ गर्थेँ होला।
यदि कक्रोच चाहिँ जसलो मोसनमा प्रधानमन्त्री भयो भने
अब भयो भन्ने कुरा हो, हुँदै हुँदैन एउटा कुरा।
भयो भनेको कुरा यहाँ।
यदि भयो भइहाल्यो भनेदेखि म चाहिँ के गर्थेँ भने, जस्तो 2 दिनमै चाहिँ सम्भव हुँदैन होइन, तर म के एनाउन्स चाहिँ गर्थेँ भने, जस्तो नेपालमा चाहिँ के सिस्टम भइदियो भने नेपालमा चाहिँ विभिन्न व्यवस्थाहरू क्या, जस्तो राजतन्त्र, लोकतन्त्र होइन, गणतन्त्र, पहिलाको पञ्चायतदेखि लिएर एकदलीय दुई दलीय व्यवस्थादेखि लिएर व्यवस्थाको कुरा नेपालमा बढी भइरहेछ होइन। मेरो मान्यता चाहिँ भनेको के हो भने, जस्तो व्यवस्था चाहिँ मेजर कुरा चाहिँ होइन क्या देशको लागि, जुनसुकै होस्, राजतन्त्र हुँदाखेरि पनि गणतन्त्र हुँदाखेरि पनि व्यवस्था भनेको चाहिँ माइनर कुरा हो। तर मैले चाहिँ के एनाउन्स गर्थेँ भने, जस्तो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ लगानीकर्ताहरूलाई चाहिँ नेपालमा चाहिँ लगानी भित्राउनु पर्यो र विकासको बाटोमा देशलाई अगाडि बढाउनु पर्यो।
हो,
तपाईँको भोलिको दिनमा जस्तो यही सोलुकै कुरा गरौँ, हिजोको दिनमा बाटो यो सोलुमा गाडी पनि देख्न पाइन्छ र भन्ने दिन थियो, अहिले कमसेकम गाडी कुद्छ होइन। जस्तो बाटोघाटो राम्रो बनाउने, पुलहरू राम्रो बनाउने र खानेपानी, स्वास्थ्य, शिक्षा जुन जनताको आधारभूत कुरा हो त्यसलाई पुरा गरिदिने, त्यो भयो भने तपाईँको राजतन्त्रको विरुद्धमा लडाइँ पनि हुँदैन, गणतन्त्र ल्याउनुपर्छ पनि भन्दैन थियो कसैले।
वाह, धेरै राम्रो। गणतन्त्रको विरुद्धमा
यो चाहिँ एउटा केही नपाएपछिको चाहिँ आन्दोलन गर्ने बहाना हो। तर सबै कुरा भरिपूर्ण बनाइदिइसकेपछि कसैले कसैलाई केही पनि भन्दैन।
वाह, धेरै राम्रो। पक्कै पनि। अब त्यस्तै अर्को क्वेसन है।
यो कुरा चाहिँ म चाहिँ मेजर रूपमा उठाउँथेँ होला भन्ने मलाई लाग्छ है।
वाह, धेरै राम्रो। यस्तै अर्को क्वेसन है, तपाईँहरू दुईजना जेन्ट्स होइन त?
हो।
कुमार हो कि होइन? यो कुरा पछि छलफल गरौँ उसको, हुन्छ?
कुमारै हो
कुमार।
होइन कुमार
मलाई।
लौ न नि, मलाई पो फसाइदियो त, म पनि कुमार हो।
ल ठिक छ। अब आज राति सुतियो, भोलिपल्ट बिहान उठ्दाखेरि युवती भएर जन्मिएछ यस्तै उमेरको के, अब के गर्नुहुन्छ?
त्यति भयो त मैले चाहेकै यही हो, मैले चाहेकै यही हो। यो भइदिए चाहिँ साह्रै खुसी, म संसारमै सबैभन्दा खुसी हुने व्यक्ति मै हुन्थेँ होला।
किन किन
कम त सजिलो छ केटीहरूलाई, टक्कसँगले अब जस्तो जाडो भए पनि एउटा टक्कै स्कर्ट लगाइदियो, 100जना नागाहरू पछाडि लागिहाल्छन्, काहीँ खानालाई खर्च गर्नु पर्दैन, कफी खुवाउनेदेखि लिएर मोमो खुवाउनेदेखि लिएर लाइन हुन्छ पछाडि, ब्यालेन्स समेत अर्कैले हालिदिन्छ।
किन
कम त सजिलो छ लेडिजहरूलाई। यो भइदिए त म त साह्रै ढुक्क हुन्थेँ धेरै।
धेरै ढुक्क हुनुहुन्थ्यो। तपाईँ के गर्नुहुन्थ्यो?
म भइदिएको भए चाहिँ एकचोटि आइमाईको दुःख हेर्न चाहन्थेँ।
वाह, आयो नि त,
आमा फेरि पुरै अब बौद्धिक कुरै दियो फेरि
आइमाईको पीडा हुन्छ नि,
बौद्धिक, पुरै बौद्धिक।
आमा होइन
आइमाईहरूको जो
तपाईँको बुद्धिको यो बिर्कोमा चाहिँ कपालले छोपे जस्तो लाग्छ मलाई। के कसो बले?
उहाँको त अब लगभग दिमाग भएको मान्छेसँग क्वेसन गरे पो हुन्थ्यो त, बुद्धिजीवीसँग गर्नु नि तपाईँले, जति सक्दो मलाई गर्नु क्या आज।
होइन। फेरि जस्तो जस्तो होइन उसले भन्नु बलेको भनाइ यस्तो पनि हो नि त, जसले बढी चाहिँ महिलामाथि चाहिँ दुर्व्यवहार गरेको छ त्यसैलाई बढी माया पनि हुन्छ क्या, भनेको उसैले बढी भोगेको हुन्छ नि होइन, त्यसरी भने हो।
हो हो।
त्यो एउटा सेन्टिमेन्ट्स हो उसको, त्यो पनि राम्रै कुरा हो।
होइन, आइमाईहरूको अब कति भयो, अब मेरै मम्मीको पीडा होइन, अब 9 महिना कोखमा राख्दाखेरिको देखिको पीडा र
पीडा
9 महिना राख्दा पनि त्यो पनि थाहा थियो भित्रै त्यस्तो पीडा भयो।
होइन त्यो पीडा चाहिँ एकचोटि
होइन, भयो होला नि त, होइन, भयो होला नि त,
ए होला होला।
त्यहाँदेखि लिएर म अहिले यत्रो भएँ, अझै पनि पीडा होला नि, तर कस्तो चाहिँ पीडा हुन्छ भन्ने त्यो महसुस गर्न चाहन्थेँ कि।
हो नि। अब भद्रगोल गर्दाखेरि अलि हाम्रो धेरै एपिसोड अगाडि बढिसक्यो। अहिले कति एपिसोडमा छौँ हामी?
हजुर, अहिले 93 जानुपर्ने हो, हिजो
93
93, हिजो 93 सम्भवतः
हिजो जानुपर्ने हो, हिजो टेलिभिजनको कारणले गर्दा अलिक गडबड
93 हिजो।
गएन अरे भन्ने।
गएन अरे भन्ने हामीले नि खबर आयो।
बाइचान्स
हामीले नि सुन्न पाएनौँ किनभने कन्सर्टमा व्यस्त थियौँ, हेर्न पाएनौँ।
म यो सरी पनि भन्छु, हिजो मैले त्यहाँनिर बिदा माग्ने बेलामा चाहिँ भद्रगोल पनि हेर्नु है भनेको थिएँ सबैजनालाई कन्सर्टमा। अनि फेरि हिजै चाहिँ टेक्निकल प्रब्लम भएर हाम्रो सिरियल आएन छ।
त्यही त, आधी मान्छे त तपाईँले भनेपछि त्यहाँ खुर्र कुदेको पनि देखेको थिएँ।
हामीलाई पछि धेरै फोनहरू आयो, हामीलाई नै थाहा भएन कि किन आएन भनेर, पछि चाहिँ टेलिभिजनको कारणले गर्दा रहेछ।
भनेपछि त्यो एपिसोड अर्को हप्ता आउँछ।
आउँछ हजुर आउँछ।
यो हप्ता
भद्रगोल गर्दाखेरि 93 सम्म एपिसोड पुग्दाखेरि तपाईँ 18बाट प्रवेश गर्नुभयो। यो बिचमा त्यस्तो कुनै यस्तो रमाइलो क्षण के दुवैजनाको लागि यस्तो मेमोरियल बनिदिएको कुनै छ सुटिङको क्रममा?
सुटिङको क्रममा
दुवैजनाले एक एकवटा छुट्टै छुट्टै भन्नु,
सुटिङको क्रममा छ, धेरै छ त्यस्तो।
हामी दुईजनाको चाहिँ
एकचोटि मेरो चाहिँ दुईजनाको
छुट्टा छुट्टै सुनौ।
छुट्टा छुट्टै।
त्यो
मेरो चाहिँ एउटा त्यो जुन अलिक पहिले बाउन्डन पनि हुनुहुन्थ्यो त्यतिखेर, बाउन्डन भन्ने हाम्रो पात्र हुनुहुन्थ्यो।
बाउन्डन
अनि त्यो सोलमारीमा चाहिँ खाएपछि चाहिँ बाउन्डनसँग हामीले भिड्नुपर्ने थियो।
हो,
अनि त्यसपछि व्यापक भिडन्त भयो। उहाँले चाहिँ त्यो पुरै काठको काठै जस्तो चुच्चो चाहिँ त्यो हड्डी जस्तो जुत्ता लाउनु भएको रहेछ क्या, चुच्चो टाइपको क्या, त्यो पार्टी सुज जस्तो क्या।
बुट हो,
अनि अब ब्ल्याङ्की ब्ल्याङ्क हान्ने हुन्छ फेरि भद्रगोलमा त, यता तर्काएर हान्ने, त्यहाँ जोगाउने भन्ने हुँदैन, जहाँ भेट्यो पानी कोखामै भए पनि हान्ने भन्ने हुन्छ। हान्दाखेरि त्यो चुचोले मेरो ठ्याक्कै यो पेटमै लाग्यो क्या त्यो दाइको।
ओ
म त त्यहाँनिर पुक्लुकै ढलि नै हालेँ, किन भिड्दैन भनेर डाइरेक्टर साहब पनि अल्मलिनु भएको छ, यो कक्रोच चाहिँ किन भिड्दैन भनेर। त्यसपछि कडिट भनिसकेपछि अनि म त उठ्दै नउठेपछि के हो भनेपछि मेरो त यहाँनिर लागेर म अघिदेखि बेहोसै हो लगभग भनिदिएँ। अनि उहाँलाई चाहिँ दाइ अर्को हप्तादेखि चाहिँ यो स्पोर्ट्स सुज लाएर आउनु है भनेको थिएँ कि मैले। अनि उहाँले स्पोर्ट्स सुजै लाएर आउनुहुन्थ्यो।
ए
त्यो चाहिँ मेरो लागि चाहिँ नबिर्सिने छेड हो।
बाफ्रे, यो चाहिँ लगभग झन्डै झन्डै दुःख दुःख जस्तो भएको छ यो त, होइन?
दुःख दुःखै जस्तो झन्डै अब पातलो मान्छे झन्डै हिँडेको भन्दा पनि हुन्छ नि, तिनीहरू फ्ल्याटै भएको नि।
अब यही सिनको क्रम हो, उहाँले भनेको सिनमा अब झगडा पर्यो, म लगभग माथिको टी सर्ट खोलेर हाफ प्यान्ट मात्र नाङ्गै भिड्न गएको, अनि नाङ्गै भिड्न गएँ, अनि बाउन्डनले चाहिँ पिटेर उचालेर काङ्लाबाट मुनि फालिदिनु पर्ने थियो। अब नाङ्गै तपाईँको नाङ्गै काङ्ला मुनि जाँदाखेरिमा ढाडको छालै थिएन कि मेरो, होइन।
ओ my God.
पहिलो त्यो भयो, अनि दोस्रो चाहिँ पाँडेसँग प्लट थियो, पाँडेसँगको सिन थियो, पाँडेले मलाई झापड हान्नुपर्ने सिन, एक झापड हानेको मेरो अगाडिको सानो चोक्टो, दाँतको चोक्टै हिँडेको छ कि सायद यता कता ए होइन, भेटेन नि, जोड्ने भनेर गएको जोड्दैन हो,
ए हो, देख्दैछौँ। त्यो भेटियो त्यो चोइटो? वेल्डिङ गर्न मिल्दैन होला सायद।
त्यो पछि भेटिएको थियो, त्यो मुडुखु भन्ज्याङमा हाने हो, पछि यता बालाजुमा खसाएर पछि चाहिँ भेटाएको थियो एकजना मान्छेले
नमिल्दो रहेछ।
22 धारामा भेट्यो क्या
22 धारामा यतापट्टि त्यो जङ्गलनेरि
त्यो
जङ्गल?
त्यहाँनिर भेटाएको थियो।
बालाजु पाएको हो
यो भनेपछि चाहिँ कक्रोच कति धेरै ख्याल गर्दो रहेछ, जब एउटा सानो चोइटा खोज्नलाई टर्च लाइट बालेर गयो।
अनि त्यो पछि चाहिँ त्यो भद्रगोल म्युजियम भन्ने हामी पछि म्युजियम बनाउँछौँ, त्यसमा चाहिँ उहाँको दाँत राख्ने भन्ने कुरा भएको छ। त्यो स्वेटर
पहिलो नम्बरमा चाहिँ मेरै दाँत हो
खैर अब हामी एकैछिन विश्राममा लाग्न चाहन्छौँ, एकैछिन ब्रेक लिउँ हामी,
एकदमै।
लिउँ लिउँ, खरो पनि भयो अलिकति सोलमारी
हुन्छ?
त्यही त, अब अलिकति पानी छ
थोरै भनेको पानी के तातो पानी
तातो पानी
नि।
त्यो।
ठिक छ, हामी तातो पानी पनि लिउँला। एकैछिन ब्रेकपछि आउँछौँ।
हे यो के गर्छ गर्छ, थपक्क हिमाल एफएम लाउन छोडेर के के लाउँछ लाउँछ। खोइ यताले यो रेडियो। अहिले लाठीले दिएर बारीको पाटामा पुर्याइन्छु अनि थाहा पाउँछौ नि। म पनि त त्यही हिमाल एफएम 90.2 मेगाहर्ज लाउँदैछु नि। बडो बाठो कुरो गर्दो रहेछ।
ए यिनीहरूलाई पनि हिमाल एफएम सुन्नुपर्छ भन्ने थाहा रहेछ। होइन, यो रेडियो यिनले पनि सुन कि क्या हो? हिमाल एफएम नै सुन्नु थालेछन् गाठे। जान्ने भए सबै कुरा जान्ने भए, त्यसो गरे कसो होला?
Himal FM 90.2 MHz.
ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई, भर्खर रेडियो ट्युन गर्दै हुनुहुन्छ नि, यो हो भोइस अफ समित हिमाल एफएम 90.2 मेगाहर्ज र म हुँ विक्रम। तपाईँहरूसँग हामी छौँ र हामीसँग को हुनुहुन्छ भने कक्रोच स्लो मोसनमा उहाँ आइपुग्नु भएको, अनि बले सोल्टी पनि हामीसँगै हुनुहुन्छ होइन? कुरो होइन, तपाईँलाई आफ्नै क्यारिकेचर अरूले गर्दाखेरि कस्तो लाग्छ?
मलाई रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
अब त्यो आफ्नो क्यारिकेचर अरूले गर्दाखेरिमा अरूले छुट्टै प्रकारले गरेर हुन्छन् कि त्यो क्यारिकेचर हेर्दा नि मैले नि केही सिक्छु कि भनेर मैले ध्यान दिएर हेरिरहेको हुन्छु कि, र मैले धेरै थोकहरू त्यस्तैबाट अब्जर्भ गरिरहेको हुन्छु।
ए अनि यो तपाईँको खास रोल चाहिँ कन्सेप्ट कसले ल्यायो, आफैले ल्याउनु भयो या कसरी आयो?
होइन, यो मेरो रोलको कन्सेप्ट चाहिँ खास यो मैले यो बले भन्ने क्यारेक्टर चाहिँ मैले लोफर भन्ने मुभीमा गरेको थिएँ, छविराज ओझाको मेरो पहिलो फिल्म त्यही नै हो होइन।
ए लोफर।
त्यो फिल्मबाट मैले नेसनल अवार्डमा नोमिनेसनमा नि परेँ होइन। अनि त्यो फिल्म चाहिँ जिग्री पाँडे र साङ्लो बोरो उहाँ तिनजनाले हेर्नुभएको रहेछ।
ए
अनि त्यो फिल्ममा चाहिँ मेरो क्यारेक्टर अत्याधिक मन पराइदिनु भएको रहेछ कि उहाँहरूले।
ओ
अनि त्यसपछि उहाँहरू तिनजनाले नै अफर गरिसकेपछि ल हुन्छ नि त गरौँ न त भनेर गरेको। अब अहिले बले सोल्टी भइगयो।
आखिर लास्टमा हिट भइहाल्यो होइन? मलाई नि खेलाउनु पऱ्यो उसो भए कक्रोच।
तपाईँलाई त अलिक मिल्दैन,
मलाई केमा खेलाउँदाखेरि फिट हुन्छ?
तपाईँलाई त अब
थोपडा पनि अलि राम्रो चाहिन्छ कि खेलाउनु।
थोपडा अलि राम्रो चाहिन्छ तपाईँहरूको चाहिँ, थोपडा कहाँ राम्रो छ त?
भनौँ तपाईँलाई यसो गर्नु नि त, यसो गर्नु नि त, तपाईँलाई त्यो एउटा रोल छ होइन, त्यो कसलाई खेलाउने कसलाई खेलाउने पनि भइ नै रहेको थियो, तपाईँले कुरा पनि ठ्याक्कै गरिहाल्नुभयो। त्यो एउटा यो
अहिले चाहिँ अलिकति हिम्मत आए।
केटीहरू बम्बई लगेर बेच्ने टाइपको एउटा छ, अनुहार पनि ठ्याक्कै साथ दिएको छ तपाईँको होइन।
गर्नुहुन्छ भने रेडी छ।
यो खास गरेर जस्ट स्लो मोसनको चाहिँ यो कपालदेखि लिएर होइन सबै कुराहरू, यो जुन गेटअप छ यो गेटअप चाहिँ यसकै लागि बनाउनु भएको कि यो पहिला यस्तै थियो?
हजुर हजुर हजुर।
अनि
होइन यस्तो छ, यसको चाहिँ एक दुईवटा कारणहरू छ। पहिलो कारण चाहिँ कक्रोचको गेटअप भइहाल्यो यो कपाल होइन। अर्को कुरा चाहिँ जस्तो हाम्रो खुम्बु एरियामा पनि पहिला पहिला चाहिँ भेडाहरू पालन गर्ने अनि यो उनहरूबाट चाहिँ राडी पाखी बनाउने गलैँचाहरू बनाउने थियो, अहिले त अलिकति कम हुँदै गएको छ।
हो कम हुँदै गएको छ हो।
अनि मैले चाहिँ के सोचेँ भने अब भेडा पाल्न त सकिँदैन काठमाडौँमा, बरु कपालै पाल्ने अनि उन जस्तो ठ्याक्कै छँदैछ, अनि बरु यसैबाट चाहिँ राडी पाखीहरूको बिजनेस।
तपाईँलाई राति सुत्दाखेरि पनि सिरानी चाहिँदैन होला है?
चाहिँदैन चाहिँदैन चाहिँदैन, सिरानी चाहिँदैन, टक्क अनि यसकै सिरानी टक्क लाउने सुत्ने आनन्दको निद्रा लाग्छ। अनि यो राडी पाखीहरूमा पनि पछि केही योगदान दिन सकिन्छ कि भनेर त्यसरी पनि मैले होइन, पछि कलाकारितामा केही भएन भने त बिजनेस पनि गर्नु पऱ्यो, कपालले साथ दिइसकेपछि त सजिलो भयो नि।
पऱ्यो। अनि त्यो भेडाको ऊनमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने जुम्रा पर्छ क्या, अनि त्यो मेटासिड हाल्नुपर्छ। तपाईँकोमा के छ?
उहाँको नि त्यही हो। जुम्रा त अब कुरै छोड्नु न,
तपाईँले अहिलेसम्म कतिवटा जुम्रा टिप्नुभयो उहाँको कपालबाट?
लगभग 5-6 वटा जति टिप्यो होला। मेटासिट राखिदिएको थिएँ मैले अलि अस्ति, मऱ्यो कि
त्यही भएर यो कहिले कहिले भयो नि, त्यही भएर।
त्यसपछि हो।
कस्तो पेलेको।
यो रियल हो?
उठाइदिएर जुन छैन है जुम्रा चाहिँ फेरि मेरो।
अब कतिवटा जति होला सम्भावित जुम्रा यो टाउकोमा कतिवटा जति होला?
अब म्याक्सिमम् भए 150 होला, 500वटा जति थियो। निखार्दै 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 लाँदाखेरि अब म्याक्सिमम् भए 100देखि 150को बिचमा होला।
र अर्को कुरा पनि म हाम्रो श्रोताहरूलाई भनिदिइहाल्छु, मेरो टाउको जुम्रा हेर्ने काम चाहिँ बलेले नै गर्छ अहिलेसम्म।
बलेले नै गर्छ। उसो भए गर्लफ्रेन्डहरूको काम के त?
पर्दा पछाडिको उसको काम, पर्दा पछाडिको उसको काम भनेको मेरो घरमा बिहानै आउने अनि दिनभरि जुम्रा केलाइदिने अनि नुहाइदिने अनि घर जाने ड्युटी त्यो छ।
जुम्रा केलाइवरी त्यो
मैले त्यो बापत चाहिँ उहाँलाई दिनको एक कप चिया चाहिँ गरेको छु।
एक
अनि फेरि
मैले फेरि श्रम शोषण चाहिँ गरेको छैन।
अर्को रहस्यको कुरा पनि छ यहाँ। अब जुम्रा केलाइदिइसकेपछि एउटा प्लेटमा राख्छु, त्यो जुम्रा भुट्छु म त्यही नै।
कस्तो हुँदो रहेछ जुम्राको स्वाद?
उहाँ फेरि मासुको पारखी मान्छे हो, जुम्रा त अब कुरै छोड्नु,
सोलमारीसँग चाहिँ मजै हुन्छ, मजै हुन्छ।
मजै हुन्छ।
थोपडा हेर्दा नि जुम्रै जस्तो छ नि त उहाँको।
तपाईँहरूलाई के को मासु सबैभन्दा मनपर्छ?
मलाई चाहिँ चिकनै मनपर्छ,
चिकन मनपर्छ। Broiler, local?
Local
local.
त्यसको मतलब त्यही सस्तो हुन्छ, त्यही भएर
ए हिमाली, पहाडी, तराईको कुन चाहिँ?
हिमाली, हिमाली र पहाडी मनपर्छ।
हिमाली चाहिँ मनपर्छ। मनपर्छ।
तराईको
मलाई चाहिँ खसी नै हो,
खसी मनपर्छ।
खसी नै हो, मटन हो मेरो चाहिँ।
बोकाको पनि मन पर्ला नि त, के छ?
अब बोकाले सोधेपछि अब फेरि के भन्नु पऱ्यो, म विक्रम सरले सोधे भए एन्सर दिन्थेँ, अब बोकेले सोधिदियो, यसको एन्सर चाहिँ छैन हो मसँग।
अनि खानेकुरामा सबैभन्दा बेस्ट चाहिँ के हो? मासुमा त त्यो भइहाल्यो।
खानेकुरामा बेस्ट भनेको मेरो मोमो
खानेकुरामा बलेको पाउरोटी हो, त्यही सस्तो हुन्छ।
चाहिँ होइन,
मोमो।
अनि उहाँको चाहिँ अब बम हो,
बम। बम भनेको फेरि के हो?
बम खाइसकेपछि आफैले बम पड्काउने हो नि त उहाँले।
मेरो त्यो होइन, मेरो भनेको पिज्जा हो, पिज्जा
पिज्जा।
के अहिलेसम्म टेस्ट गर्नुभएको छ कि नै?
पिज्जा हुन्छ।
त्यही पो शङ्का लाग्न थाल्यो।
पिज्जा
पिज्जा माथि होइन तल पिज्जाको पाउरोटी चाहिँ होला हो तपाईँको,
अस्ति मैले सिभिल मलको माथि लगेर खुवाएन नि, त्यही हो पिज्जा।
त्यहाँ छँदै छैन नि पिज्जा।
पिज्जा भनेको के नै थाहा छैन कि बिचरा उसलाई,
के? ए थाहा नभएर रहेछ
हो त नि। तपाईँ
थाहा नभएर बिचरा।
बिचरा।
बर्गर चाहिँ मनपर्छ कि पर्दैन त्यति भनिदिनु पऱ्यो।
बर्गर पनि मनपर्छ।
बर्गर केले बनाउँछ?
बर्गर त मैदाबाट हो, मैदाबाटै हो।
तपाईँहरूलाई खाना बनाउन आउँछ?
मलाई चाहिँ आउँछ एकैचोटि।
मलाई चाहिँ आउँदैन, मलाई आउँदैन,
तपाईँलाई आउँदैन? तपाईँलाई आउँदैन। खानामा भात पनि पकाउन आउँदैन?
आउँदैन, चामलको भात नै आउँदैन।
चामलको भात तपाईँलाई सबै बनाउन आउँछ?
मलाई आउँछ, मलाई सबै बनाउन आउँछ। म किचनको काम नै गर्थेँ।
साग पकाउन के के हाल्नुपर्छ?
साग पकाउन त अब कस्तो खालको साग बनाउने हेर्नु है, कस्तो हुन्छ भने साग भनेको रायोको साग या तोरीको जेसुकै भयो भने सागलाई धेरै बेर पकाउने होइन।
सुरुदेखि भन्नुहोस्, सुरुदेखि भन्नु। रायोको साग होइन, नम्बर 1।
साग भनेको चाहिँ त्यसलाई यसो ओइलाउने मात्रै हो साग चाहिँ, होइन। त्यो सबैभन्दा सुरुमा तेल हाल्ने, अनि मेथी छ भने मेथीको गेडालाई झ्वाइँ बनाइदिने, त्यसपछि साग हालेपछि पटटट गरेर पड्किन्छ, त्यसलाई यताउता चलाउने होइन चलाउने होइन, नुनसुन हाल्ने, छर्किने, निकालिहाल्ने।
निकालिहाल्ने यो ल दामी,
सागको काम त्यति हो, त्यति हो। अब मासुमा तपाईँको मासु पकाउनु थाल्यो भने मलाई 2 घन्टा जति लाग्छ, ग्यास पनि एक सिलिन्डरै सिद्धिन सक्छ, म त्यसरी पकाउँछु।
बाफ्रे।
स्लो मोसनमै हो नि त।
त्यो मासु त पकाउँदा पकाउँदा त्यो सकिएला नि त फेरि त्यसमा
त्यस्तो हुँदैन
अनि उहाँको फेरि मासु पकाउँदाको पीडा पनि अर्कै छ।
कराईमा।
मासु चलाउनुहुन्छ, एक पिस चाख्नुहुन्छ, लुकेको के अरे सुकेको ज्यानमा लुकेको बल हो, ज्ञान चाहिँ छैन उहाँमा।
छैन।
किनभने मैले गरेको, मैले जति बौद्धिक कुरा गर्छु त्यो उहाँले बुझ्दै बुझ्नुहुन्न, होइन।
ए त्यति हो।
अनपढ भएपछि त्यति समस्या हुन्छ, त्यही भएर
अनि यो काला अक्षर भैँसी बराबर भन्ने
बराबर भएपछि त बिचरा अनि के बोल्या हो, अब के कसो हो केही थाहा नभएपछि त होइन।
मेन कुरो नि उहाँले यस्तो भनिदिनु भयो कि काला अक्षर मे बराबर भन्नेमा हुन्थ्यो तपाईँले।
पहिलो बिहे त्यस्तै भइहाल्यो, दोस्रो बिहे नहोला भन्ने डर हो क्या। पहिलो त अब थाहा छँदैछ
टिक्दै टिकेन
त्यति यो म
होइन, तपाईँलाई थाहा छ नि पहिलो त, त्यो एकदमै दुःखद घटना भयो।
बिचरा, थाहा छ नि बिचरा।
अब
पहिलो होइन, त्यो पहिलो जन्मको कुरा गर्नुभयो तपाईँहरूले। फेरि ठिक छ। फेरि अब प्रसङ्ग अलिकति बदल्नु फेरि। बाबा मम्मी मध्ये कसको बढी माया लाग्छ?
मलाई आमाको।
आमाको। तपाईँलाई
मलाई पनि मम्मीकै बढी माया लाग्छ।
किन?
अब यो चाहिँ किन भन्दाखेरि फ्यामिलीमा चाहिँ मम्मीसँगै बढी एट्याचमेन्ट हुँदो रहेछ कि, किनभने अब जन्मिँदादेखि नै काखमा जसले सुताएर चाहिँ हुर्काउँछ होइन, त्यसकै बढी माया लाग्नु स्वाभाविकै हो होइन।
है। जस्तो भनिन्छ नि बुवाले कति कमाएर ल्याइस् बाबु आज भनेर सोध्छ अरे, मम्मीले चाहिँ आज खाना खाइस् त है, खाजा खाइस्।
खाना खाइस् कि खाइनस् भनेर सोध्नुहुन्छ, हो यो फ्याक्ट हो। त्यही भएर मलाई अभियसली मम्मीकै बढी माया लाग्छ। फेरि बाउले एफएम सुनिरहेको छन् भन्ने मार्छन् होइन, बाउको पनि लाग्छ है माया चाहिँ लाग्छ।
तपाईँलाई सोलुको धेरै माया लाग्छ कि काठमाडौँको धेरै माया लाग्छ?
मलाई त अभियसली सोलुको बढी माया लाग्छ।
ढाँट्नु भएको होइन नि, फेरि हिमालय ढाँट्न पाइँदैन, मैले तपाईँलाई चारचोटि भनिसकेँ।
किन ढाँट्नु, मैले त ढाँट्ने कुरै छैन। मैले कतिपय कुरा ढाँटे पनि यो चाहिँ सच्चा मनदेखि भनेको। मेरो सोलुखुम्बु भनेको मेरो चाहिँ जन्मभूमि, मेरो मैले पढेको ठाउँ, म हुर्केको ठाउँ, मेरो ठाउँ। त्यही भएर सोलुखुम्बु चाहिँ सोलुखुम्बु मेरो लागि सबैभन्दा प्रिय ठाउँ हो।
एसएलसी दिएको ठाउँ
इभन कतिपय मान्छेहरू मलाई म सोलुको हो भन्दाखेरि मेरो साथीहरू मलाई एकचोटि सोलु घुमाइदिएन यार, तैँले गर्दैन, त्यति लग्दैन, केमा जानुपर्छ त्यहाँ, प्लेनमा जानुपर्छ भन्छु होइन। अहिले त बाटो पनि गएको छ, गाडीमै जाँदा पनि हुन्छ, रमाइलो हुन्छ भन्छु। ठिक छ ल बरु प्लेनको कति पर्छ, चार्टरै गरौँ, बरु हेलिकप्टरै लानुपर्छ कि सोलु चाहिँ एकचोटि जानु पऱ्यो भनेर मलाई त्यति रिक्वेस्ट गर्नुहुन्छ साथीहरूले कि। अनि यस्तो ठाउँमा जन्मिएको मान्छे म अब त्यत्तिकै पनि अब राम्रै छु होइन। अनि एकदमै एकदमै प्रिय ठाउँ
अब यो अलिकति यो जिम सिम गर्ने चाहिँ रहर छैन अलिकति बडी सडी?
होइन। गएको हो, जिम गर्न पनि गएको। मेरो त उद्देश्य त पहिला हिरो बन्ने नै हो नि त, हिरो बन्ने भनेर। अनि डान्स सान्स सिक्न थालेँ, पछि त्यही कुरा जोड्दैछु।
के कारणले जिरो भयो त? ज्यानको सवाल भने है मैले फेरि।
अनि पुरा डान्स सिक्न गयो, अनि मोडलिङ गर्नु पऱ्यो भनेर अनि मोडलिङ गर्न विचार गरेको। पहिला बरु सानोमा अलिक मोटै थिएँ, सुक्दै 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 गएर हेरि नसक्नु भयो। मोडलिङ गर्छु भन्नु पनि लाज लाग्यो क्या। त्यसपछि मैले पछि कोरियोग्राफी गर्न थालेँ हो होइन, म कोरियोग्राफर पनि हो।
ए अन्त फेरि मोडलिङ पनि गर्नुभयो नि त एउटा चाहिँ तिजको सङ्घमा ढाडे बिरालो होइन, यो त निकै चर्चामा नि आयो।
अनि त्यो त गऱ्यो, त्यो त एज अ क्यारेक्टरको हिसाबमा गऱ्यो, त्यसलाई त मोडलिङ नै त भन्न अलि नमिल्ला।
मोडलकै हिसाबमा चाहिँ होइन, एउटा क्यारेक्टर एउटा एक्टरको हिसाबमा गरे
तपाईँ दुवैजना हुनुहुन्छ नि त्यसमा।
एक्टरको हिसाबमा गरियो।
फेरि त्यो गीत त एकदमै होइन अर्कै टाइपको छ
अलि कन्ट्रोभर्सीमै परेको गीत।
अनि ज्यानले नै बढी धोका दियो क्या मेरो चाहिँ।
है,
अनि चेकअप पनि धेरै नै अब ग्यास्ट्रिकै हो कि भनेर दुनियाँदारी गरियो। पछि फेरि फ्रेस नै, केही पनि रोगसोग त देखिँदैन, ज्यान चाहिँ मरिगयो लाग्दैन, खाना पनि राम्रै खान्छु।
त्यो खाएको जति सबै यो तल जानु हुँदैन माथि जान्छ होला कि शिरमा,
माथि जान्छ उहाँ फेरि टोयलेट बस्ने भने 5 दिनपछि खाएको, 5 दिनपछि बल्ल टोयलेट बस्नुहुन्छ।
त्यो पनि समस्या एउटा चाहिँ।
खाएको जति माथि कपालमै जान्छ, तलबाट जाँदा जाँदैन।
बाहिर अघि बिर्से चाहिँ टोइलेट गराइदिने पनि उहाँ नै हो है, जागिर
त्यसको केही जवाब छ यता?
अहिले हालसालै नपेलौँ म अहिले।
यसै त ज्यान सुकिसकेको छ होइन।
ज्यान सुकिसकेको छ, फु गर्दा नि ढल्लान् भन्ने टेन्सन छ मलाई।
अब प्रोग्रामको लास्ट लास्टमा आइपुगिसक्यो, यो गफ त धेरै लामो गर्नुपर्ने
हजुर
हो नि।
थियो है, तैपनि छुट्ने बेला हुन लागिसकेको छ, फेरि अर्को छुट्नै मन छैन एकदम
छोड्नै मन छैन हामीलाई, तपाईँलाई चाहिँ
ल, ए यस्तो गर्नु
मलाई चाहिँ म पटकै छैन,
छोड्नै मन छैन।
नि, तपाईँ निस्किनु, प्रोग्राम हामी चलाउँछौँ सकेसम्म। हिमालय एफएमसँग मेरो त्यस्तो आत्मीयता बढी छ कि।
बढिसक्यो है। यो आधी एक घन्टाकै पिरियडले हो त है।
हो एकदमै
अब भद्रगोलमा त अहिले जुन खालको तपाईँहरूको चाहिँ छ नि यो भूमिका छ त्यो त छँदै नै छ, त्यो बाहेक अब यसलाई केही नयाँ गर्ने सोच छ, विचार छ? धेरै त भद्रगोलको फ्यान तपाईँ सुन्दै हुनुहुन्छ।
हो, अब एउटा कुरा चाहिँ अब कलाकारिताको हिसाबमा भर्खरै स्टार्ट गरिएको छ, धेरै कुरा त अब सिक्दैछौँ हामी भर्खरै, धेरै कुराको नलेज लिन बाँकी छ। र क्यारेक्टरको हिसाबमा पनि अब भद्रगोलमा कक्रोच नै, बले नै, पाँडे नै, जिग्री नै भनेर पनि जान सकिँदैन, किनभने भोलिको दिनमा मोनोटोनस हुँदै गयो भनेदेखि चाहिँ क्यारेक्टरमा चेन्ज गर्नुपर्छ, हेरफेर गर्नुपर्छ, नयाँ क्यारेक्टर गर्नैपर्छ।
नयाँ क्यारेक्टर गर्ने।
सायदै गरिन्छ पनि, गर्नु पनि पर्छ। र अहिलेलाई नै चाहिँ फेरि तत्कालै चाहिँ
अहिले तत्कालै अब यस्तो क्रेज अनुसार हुन्छ। अब जस्तै अब बले कक्रोचको अहिले एक हिसाबको क्रेज छ भनेदेखि भोलि त्यही क्रेज अलिकति मोनोटोनस भइदियो भने हामीले क्यारेक्टर चेन्ज गरिहाल्नुपर्छ कि। त्यो चाहिँ टाइम एन्ड सिचुएसन चाहिँ हामी आफूले रियलाइज गर्नुपर्छ कि, महसुस गर्ने बित्तिकै ल यो बले हटा हटा, अथवा बलेको ठाउँमा ढलै राखिदिनु पऱ्यो होइन, कि त साङ्लोको ठाउँमा फट्याङ्ग्रा अर्को नयाँ क्यारेक्टर आउला होइन, उहाँको नाम फेरि किरा फट्याङ्ग्रा बाहेक अरू केही हुन्न।
ओके।
मेरो चाहिँ क्यारेक्टर अर्को गर्दा पनि मेरो किरा फट्याङ्ग्राबाटै गर्ने भन्ने कुरा भएको छ।
ए ए ए अब भ्यागुता गर्नु भने ज्यान छैन होइन?
जस्तो चिप्ले किराहरू हुनसक्छ, फट्याङ्ग्रा हुनसक्छ, गङ्गटाहरू हुनसक्छ होइन, त्यस्तो टाइपको।
उहाँको झुसिल किरा हो नयाँ, कपाल पनि त्यस्तै छ, अब थौडा पनि झुसिल किराकै जस्तो छ, नाक हेर्नु बुढोको केही छैन, त्यही एउटा नाक मात्र छ हेर्नु न।
चुसिले त्यस्तै छ, अलि लामो होइन।
अब हामी लगभग जाने बेला हुन केही मिनट बाँकी छ। अब तपाईँलाई एउटा सिचुएसन दिन्छु म कि अब सोलुखुम्बु हिजो आउनुभयो, आज दिनभरि यहाँ बसियो, अब भोलि प्लेन चढेर जाँदैछ, तर तपाईँ चाहिँ जाउँ कि जाउँ गर्नुहुन्छ कक्रोच चाहिँ, बले सोलीलाई चाहिँ जानै मन छैन, सोलु छोड्नै मन लागेन।
हजुर। हजुर।
बरु।
हजुर।
मलाई त सोलुखुम्बु छोड्नै मन छैन बरु, एउटी शेर्पिनी मन परेर र त्यो शेर्पिनी केटीको नि राता राता गाला बरु, त्यो सम्झेर मलाई काठमाडौँ जानै मन छैन।
ए त्यो राता गाला भएको भेटेको?
अँ त्यही ठ्याक्क मैले प्रस्तुति दिने बेला ठ्याक्कै अगाडि थिएँ नि, आँखा झिम्काएको थिएँ नि।
त्यो केटी तँलाई मन पर्यो?
अँ बरु।
मन पर्यो?
यति यति मन परिसक्यो।
मन पर्यो भने त्यो केटीसँग कुरा गरिदिन्छु है। त्यो केटी नै यस्तो यस्तो केटी हो नि त्यो, 32 लक्षणले युक्त।
अँ ल हुन नि बरु छिटो, ल ल ल ल।
म त राम्रोसँग चिन्छु नि त। ए सरी, 32 होइन, 31 है।
31।
एउटा मात्रै खोट छ सानो।
31 लक्षण भए त पुगिहाल्छ नि। एउटा सानो अपगुण चाहिँ के हो, म अप्नाउँछु हो बरु।
होइन, केटी 32 लक्षणले युक्त हो होइन, एक लक्षण मात्रै उसको कमी छ होइन, 31 लक्षणले युक्त छ होइन, तर एउटा चाहिँ खराबी छ है सानो।
ल म अप्नाउने भए, ल म अप्नाउने भए त्यसलाई एउटा त्यो खराबी चाहिँ के हो त्यति भनिदिनु न।
त्यसले भुँडी बोकेकी थियो, त्यति मात्रै हो।
थोक्क साङ्लो बरु, त्यस्तो भुँडी बोकाउनु नागो पनि तपाईँ त होला नि। सोलमारी खाएर बारीको पाटा पाटातिर कुद्नु त तपाईँ नै हुनु बेर छैन हो कुरो।
ल एकदमै राम्रो, एकदमै राम्रो। अब चाहिँ प्रोग्रामको एकदमै लास्टमा आइपुग्यौँ। केही भन्नु छ भद्रगोलको तर्फबाट जति पनि अडियन्स हुनुहुन्छ?
भद्रगोल पहिला म भन्छु, त्यसपछि तपाईँ भन्नु, तपाईँ जिल्लावासी हो होइन। मेरो चाहिँ
तपाईँ पनि जिल्लावासी नै हो, स्याङ्जा जिल्लावासी।
कस्तो थियो भन्दा मेरो पहिलेदेखि आउने धोको थियो, आज यहाँ आउन पाएँ। सोलुखुम्बुका मेरा बोरो अनि मेरो डार्लिङहरू, सबै बोरोहरू, अरू सबै डार्लिङ हो मेरो।
डार्लिङ,
बिहा भएका आमा भाउजू, बिहा नभएका डार्लिङ, सबैलाई I love you भन्न चाहन्छु, त्यही हो।
डार्लिङ,
एउटी त बाहिर गएर थाहा हुन्छ।
त्यही नि एउटी त फेरि अलि होइन पेट चाहिँ अलिक ठुलोवाला रहेछ।
त्यो त साङ्लो बोरोकै कमाल हो नि।
अब तपाईँ?
सोलु आउन पाइयो र जुन यो गाउँले इन्टरटेनमेन्टले चाहिँ जुन सल्लेरी नयाँ बजारमा कार्यक्रम गरेको थियो, त्यसमा चाहिँ भद्रगोलको तर्फबाट बलेलाई र मलाई प्रस्तुतिको लागि उहाँहरूले निम्तो दिनुभयो र म आफ्नो जन्मभूमिमा आएर आफ्नो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बच्चा बच्ची, काका काकी सबैको अगाडि, आफ्नै गाउँलेहरूको अगाडि चाहिँ प्रस्तुति दिन पाउँदाखेरि म एकदमै धेरै खुसी छु। र फेरि पनि म एकचोटि हाम्रो बलबहादुर राई लगायत यो अर्गनाइजर टिमलाई म यही एफएमबाट एकचोटि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, ताकि उहाँले जिल्लाको मान्छे हो, उहाँलाई ल्याउनुपर्छ भन्ने विचारका साथ चाहिँ उहाँले मलाई फोन गर्नुभयो। म तुरुन्तै एकदम खुसी भएर सोलु आएको र यहाँ फेरि उत्तिकै माया पनि पाइयो, भद्रगोलको पनि उत्तिकै रेस्पोन्स पाइयो। त्यही भएर भद्रगोल हेर्दै गर्नुहोला। भद्रगोलको माध्यमबाट हामी अझै पनि धेरै मनोरञ्जन दिने कोसिस गर्नेछौँ र अझै पनि कलाकारिताको हिसाबमा म पनि अगाडि बढ्दै जानेछु र सोलुको एउटा छोरो हो म पनि, मलाई सोलुको धेरै माया लाग्छ र मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद स्टुडियोसम्म आइदिनु भयो, यहाँहरूले समय दिनुभयो।
हस्।
धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो भद्रगोलका दुईजना एकदमै चर्चित पात्रहरू, कक्रोज हरि निरौला, सोलुखुम्बुकै नेचाकै जन्मथलोको बासिन्दा हुनुहुन्छ, अनि अर्को सागर लम्साल बले, र उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। उहाँको घर चाहिँ फेरि स्याङ्जा हो। फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यो प्रस्तुतिबाट म विक्रम ओझेल पर्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद दिँदै नमस्ते।